अदालतले किन माग्यो रवि लामिछानेसँग 1 करोड धरौटी? रूपन्देही अदालत बाहिर रवि लामिछानेको प्रतिक्रिया, मेरो भन्नु केही छैन, बेला आएपछि बोल्छु, सबैको पोल खोल्छु। रवि लामिछानेमाथि फेरि पनि मुद्दा हालिँदै कुन कुन ठाउँमा के कति मुद्दा हालिँदैछ र साथमा रवि लामिछानेलाई के साँच्चै फसाउने खोजिएको त, यसबारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू अहिले स्मार्ट खबर टिभी हेर्दै हुनुहुन्छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपैयाँ बैंक जमानत बुझाएर थुनामुक्त भएका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दाको थुनछेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपैयाँ धरौटी माग गरेको हो। यसअघि जिल्ला अदालत कास्की र काठमाडौँले झैँ रूपन्देहीले पनि तत्काल प्राप्त प्रमाणबाट रवि लामिछानेले कसुर नगरेको मनासिब आधार नदेखिको भन्ने आधार देखाई धरौटी माग गरेको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजालतले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। आदेशको बेहोरा उद्धृत गर्दै जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले भने, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपैयाँ धरौटी लिई तारिकमा राख्नु। जिल्ला अदालत वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपैयाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपैयाँ बिगो माग दावी गरेको थियो। आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपियाँ बिगो माग दावी थियो। लामिछाने सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोग र सुरुको मूल अभियोगमा गरी आरोपितहरूको संख्या 42 पुगेको छ। जिल्ला अदालतले रवि लामिछाने लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपितहरूको सम्पत्ति रोक्का राख्न आदेश पनि दिएको छ। थुनछेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी मागेको थियो। धरौटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश समेत छ। आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै पनि बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। नियम 92 मा आरोपमा उल्लेखित दाबी पुग्न सक्ने देखिएमा सम्पत्ति रोक्का राख्न सकिने व्यवस्था छ। बयानमा रवि लामिछानेले गोर्खा मिडियामा आफ्नो संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। रवि लामिछानेले गोर्खा मिडियाबाट 17 लाख रुपियाँ पिस्की लिएको आदेशमा उल्लेख छ। त्यसबाहेक प्रबन्ध निर्देशकको हैसियतले लामिछानेले नै आर्थिक कारोबार गरेको भनी संसदीय समितिले वित्तीय विश्लेषण गरेको थियो। गोर्खा मिडियाबाट रवि लामिछानेको नाममा 1,80,000 किता सेयर जारी भएको आदेशमा उल्लेख छ। रवि लामिछाने, जीबी राई र कुमार रम्तेलको नामबाट संयुक्त खाता खुलेको भन्दै जिल्ला अदालतले आदेशमा भनेको छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिको बैठकमा यी प्रतिवादी रवि लामिछानेको उपस्थिति समेत रहेको भन्ने उक्त मिडियाको सञ्चालक समितिको निर्णय प्रतिबाट समेत देखिन्छ। रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ भुक्तानी भएको देखिएको औँल्याउँदै जिल्ला अदालतले उनी कार्यरत गोर्खा मिडियामा उनको समेत हस्ताक्षर चल्ने खातामा 10 करोड 79 लाख रुपियाँ भुक्तान भएको औँल्याएको छ। गोर्खा मिडियाका लेखापालहरू सञ्जय अधिकारी र रजनी श्रेष्ठले कागज गर्दा चेकमा कहिले जीबी राईले अनि उनी नहुँदा रवि लामिछानेले हस्ताक्षर गरेको विषयलाई धरौटी माग्ने आधार बनाएको छ। प्रबन्ध निर्देशक रवि लामिछानेले नै आर्थिक कारोबार गर्ने गरेको पाइएको भन्ने वित्तीय विश्लेषण प्रतिवेदन रहेको आदेशमा भनिएको छ। उक्त खाताबाट जारी भएका चेकहरूमा मेरो सही गरेको भनी प्रतिवादीले बयान गरेको देखिएको। विभिन्न आधारहरू औँल्याउँदै जिल्ला अदालतले रवि लामिछानेले आरोपित कसुर नगरेको भन्ने विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको औँल्याएको हो। न्यायाधीश प्रहलाद कुमार योगीले आदेशमा भनेका छन्, पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई रवि लामिछानेलाई 1 करोड रुपियाँ नगद धरौटी जेठा जमानत वा शर्तसहित बैंक ग्यारेन्टी दिएमा लिई तारिकमा राख्नु भन्दै उनले आदेशमा भनेका छन्। र साथमा अहिले दर्शक महानुभावहरू अदालतले मागेको 1 करोड रुपियाँ तिरेर रवि लामिछाने त्यहाँबाट रिहा भइसकेका छन्। उनी थुनामुक्त भइसकेका छन्। उनी थुनामुक्त हुनुभन्दा केही समय अगाडि अदालत बाहिर भिड समेत लागेको थियो। विभिन्न ठाउँका विभिन्न अदालतहरूले रवि लामिछानेमाथि धरौटी माग गरिरहेका छन्। कतै 65 लाख, कतै 50 लाख, कतै 80 लाख, कतै 1 करोड गरेर उनलाई विभिन्न ठाउँमा धरौटी माग गरिएको छ। उनी धेरै ठाउँबाट अथवा धेरै जेलबाट रिहा पनि भइसकेका छन्। र साथमा दर्शक महानुभावहरू रवि लामिछानेले अब बाहिर निस्किसकेपछि सबैको पोल खोल्ने दाबी समेत गरेका छन्। रास्वपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिएका हुन्। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासले सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई धरोटीमा छाड्ने आदेश गरेको हो। सो आदेश लगत्तै रविले बैंक ग्यारेन्टी मार्फत 1 करोड धरोटी बुझाइसकेका छन्। धरोटी बुझाएर निस्कने क्रममा उनले भनेका छन्, मैले भन्नुपर्ने कुरा केही छैन, म न्यायालयप्रति आभारी छु, भन्न पर्ने बेलामा सबै भनिहाल्छु, पोल खोल्ने टाइममा पोल खोल्छु, अहिले न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु भन्दै उनले बताएका छन्। साथै उनले देश विदेशबाट आफ्नो न्यायका लागि आवाज उठाउनेहरूलाई धन्यवाद पनि दिएका छन्। देश विदेशबाट मेरो न्यायका लागि आवाज उठाउने सम्पूर्णलाई मेरो धन्यवाद रविले भनेका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले अदालतबाट बाहिर निस्कँदै गर्दा जसको जे जे जति बेलामा पोल खोल्नुपर्ने हो ती सबै कुराहरू पोल खोल्छु समय आएपछि, तर त्यो समयका लागि तपाईँहरूले केही टाइम अथवा केही समय पर्खिनुपर्छ भन्दै उनले बताएका छन्। त्यो समय आउन अझै पनि केही समय बाँकी नै छ। उक्त समय आएपछि तपाईँहरूलाई सबै कुरा भन्नेछु, के कस्तो भइरहेको छ, कसरी फसाउन खोजिएको छ, कसरी रास्वपालाई गिराउन खोजिएको छ, यसबारेमा सम्पूर्ण विवरणहरू तपाईँहरूमा सार्वजनिक गर्नेछु भन्दै रास्वपाका सभापति रवि लामिछानेले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, अरू केही ठाउँमा पनि रवि लामिछानेमाथि मुद्दा हाल्ने प्रयास गरिएको छ। रवि लामिछानेलाई मुद्दा हाली फेरि पनि उनलाई अदालतमा उपस्थित गराउने प्रयास गरिएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।